अब यो नियमावलीको सम्बन्धमा आफ्नो विचार राखिदिनु हुन विनम्र अनुरोध गर्छु।
र पक्कै पनि यो छलफल कार्यक्रम र अन्तर्क्रिया कार्यक्रम राख्दै गर्दा प्रस्तावित शैक्षिक परामर्श नियमावली 2083 के यसले शैक्षिक परामर्श क्षेत्रलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्छ भन्ने यहाँहरूको क्वेसनले नै हामी सन्तुष्ट छैनौँ, यसलाई संशोधन हुनुपर्छ र नियमावलीमा सच्याउनुपर्छ भन्ने भाषा चाहिँ र त्यो शब्दले त्यो कुरा बोलेको हुँदा पक्कै पनि मैले पनि त्यो आशय, हजुरहरूको आशय मैले बुझ्ने प्रयास गरेँ र बुझेँ पनि भन्ने लाग्छ। हो, सर्वप्रथम आजसम्म विदेशमा गएर पढ्ने हाम्रा नेपाली, हाम्रा चाहिँ हाम्रै छोराछोरी भाइ भतिजाहरूलाई यहाँहरूले कन्सल्टेन्सी मार्फत परामर्श र सेवा मार्फत आजसम्म धेरै लाखौँ विद्यार्थीहरूलाई चाहिँ पढाउनु भएको छ। र विदेशमा गएर हामीले यहाँबाट चाहिँ कन्सल्टेन्सीको हिसाबमा हामीले गर्ने कार्यहरू हाम्रो देशभित्र र नेपालको नीति नियम र कानुन सम्मत हामी गरेका छौँ र त्यो गर्नेछौँ। र विदेशमा गइसकेपछि पनि त्यहाँ गएर भोलि बिहान विद्यार्थीहरूको अवस्था भनौँ या त्यहाँ गएर पढ्ने नपढ्ने विषयहरू र त्यहाँ पुगिसकेपछि विद्यार्थीहरूले के गर्नुहुन्छ त्यो विषयमा चाहिँ हामी जिम्मा लिन सक्दैनौँ। र यो वैदेशिक रोजगार जस्तो होइन, यसलाई चाहिँ विशुद्ध एउटा चाहिँ सेवाको हिसाबले हेरिनुपर्छ भन्ने चाहिँ पक्कै पनि त्यही आशय हो। र त्यसमा पनि अब यी नियमावलीहरूमा अब सिफारिस शुल्कलाई पनि यहाँ निषेध होइन, पारदर्शी बनाउने कुराहरूमा चाहिँ लाग्नुपर्छ भन्ने यहाँहरूको चाहिँ यो कुरा मैले यहाँ सुन्न पाएँ। र अब यो धरोटीका कुराहरूमा चाहिँ व्यावसायिक परामर्शमा समान धरोटी भएन, धरोटीमा पनि समानता हुनुपर्छ भन्ने खालको पनि हो र धरोटीलाई अलिक बढी गरियो र केन्द्रीकृत गरेर भनौँ न अब यसलाई विकेन्द्रीकृत भन्दा पनि केन्द्रीकृत गर्नुतिर शिक्षा मन्त्रालय लाग्यो, त्यो खालको भनाइ पनि मैले लगभग लगभग त्यो आशय पनि बुझेँ होला। नियमन गर्ने, नियन्त्रण गर्ने कुराहरू नियन्त्रण चाहिँ गर्नु हुँदैन, नियमन गर्ने कुराहरूलाई सरकारले नियमन गर्नुपर्छ। नियमन नगरिकन र कानुनी एउटा ऐन चाहिँ भनौँ न एउटा कानुनी दायराभन्दा बाहिर गएर छाडा छोडियो भने त्यो बिग्रन्छ र तपाईँहरूले त्यो बिग्रिन्छ भनेर चाहिँ सुधार्नुपर्छ भन्ने लक्ष्यका साथ हजुरहरू पनि लाग्नु भएको छ। तर अलिकति अघि चाहिँ मान्यज्यूले भने जस्तै पनि यसले ढिलो त भयो कि ढिलो त भएकै हो कि जस्तो लाग्छ। अब कानुनबाट अर्थ, अर्थबाट शिक्षा मन्त्रालय पुग्दै गर्दा थोरै ढिलो चाहिँ भएकै हो, यो कुरालाई यहाँहरूले स्वीकार्नु भएको छ र मैले पनि यो कुरा यहाँ राखेँ। अब अध्यादेश मार्फत नै यी कुराहरू चाहिँ आएको हुँदा अलिकति अलिक पहिले नै आएको हुँदा अलिक पहिले छलफल गरिदिएको भइदिए भए हामी अब एउटा सरकारमा रहँदै गर्दाखेरि पनि अलिक पहिले भइदिए भए शिक्षा मन्त्रालयसँग पनि हजुरहरूले चाहिँ अब हामीले अब स्टेक होल्डरसँग कुराकानी नभइकनै यी कुराहरू भए भन्ने कुराहरू चाहिँ गर्नु, त्यो कुरा मलाई पनि अलिकति के भन्दा कुनै पनि विषयहरूमा कुनै पनि नीतिहरू आफ्नो क्षेत्र हुन्छ, हरेक क्षेत्रका हरेक विज्ञताहरू हुन्छन्, विज्ञताहरूसँग एकचोटि छलफल गरिनु पर्थ्यो भन्ने मेरो पनि यहाँबाट म पनि त्यो कुरा चाहिँ हजुरहरूको कुरामा सहमत छु होइन। पक्कै पनि फेरि पनि केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू र शिक्षा मन्त्रालय मार्फत यहाँहरूले केही अपेक्षाहरू राख्नु भएको छ र शिक्षा एकचोटि चाहिँ भेटाउन त भन्ने खालको वातावरण हजुरहरूले बनाइदिनु पऱ्यो भन्ने खालको हजुरहरूको सोच र हजुरहरूको त्यो खालको इच्छा र चाहना हो भने पक्कै पनि शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीसँग बसालिदिनको लागि र उहाँहरूसँग तपाईँहरू र उहाँहरू बिच आखिर बस्तीमा के नै हुन्छ र होइन, बस्तीमा बिग्रिने त के होइन, सुधार्न लागेको हो नि त हामीले त होइन। सुधार्नको लागि एकचोटि त्यो खालको वातावरण हो भने त्यसमा यहाँहरूको चाहिँ टिम कतिजना हो निश्चित मान्छेहरू सहित होइन, हजुरहरूले पनि अप्लाई गर्नुहोस्। मैले चाहिँ एकचोटि अब यो अब कहिले अब सदन चलिरहेको छ, सदनभन्दा बाहिरको टाइम जस्तो 9 बजीदेखि 11 बजीको बिच वा पछिका बिचमा चाहिँ यहाँहरूले त्यो कुरा गर्नु धेरै होइन, दुई तिनजना हजुरहरू र हामीहरू बसेर चाहिँ कुरा गर्ने वातावरण हो। म त्यो वातावरणको लागि म अगाडि यसको चाहिँ अब भनौँ न हजुरहरूको एउटा नेतृत्व लिनलाई म तयार छु होइन। र अब बाहिर पठाउने विद्यार्थीको विषयमा पनि सङ्ख्या गएर विदेशमा गएर तपाईँले कतिजनालाई तपाईँहरूले विदेशमा गएर चाहिँ पढाउनु भयो अथवा चाहिँ कतिजनालाई पठाउन सफल भयो भन्ने खालको चाहिँ ग्रेडिङ नगरेर त्यो खालको ग्रेडिङ नगरियोस्। हामीले सम्पूर्ण कुराहरू नेपालबाट गर्ने प्रक्रियाहरू सबै हामीले सम्पूर्ण प्रक्रियाहरू पुर्याउँछौँ र हामीले पठाउँछौँ। पठाइसकेपछि बाहिरको कुरा बाहिरै हुनुपर्छ, यहाँको कुरामा चाहिँ उहाँको कुरालाई लिएर यहाँ हामीलाई कारवाही गर्ने कुराहरू चाहिँ ठिक होइन भन्ने खालको गर्नुभएको छ। त्यो पनि ठिक हो, त्यो हजुरहरूले भनेको कुरामा हामीलाई तर यो छलफल चाहिँ हुनुपर्छ। छलफल चाहिँ अलिक ढिलो भयो, तर त्यही पनि अझै पनि समय केही बचेको छ। समय बचेको हुँदा यहाँसँग मैले अघि भने जस्तो तरिकाले अगाडि बढ्ने पनि गर्न चाहन्छु।
र परामर्शदातालाई जिम्मेवार बनाउनु पर्छ, तर कारवाहीको जरिमाना गर्नु हुँदैन भन्ने कुरा यो पनि चाहिँ अब सरकारले अहिले अलिक छिटो अब अलिकति सुधारात्मक कुराहरू भएको हुँदा र अब सुशासनका कुराहरू पनि यसमा जोडिएका हुँदा केही कुराहरूमा सबै कुरा अब एउटा कुरा के हुन्छ भन्दा भगवान्मा पनि गल्ती हुन्छ, मानवीय प्राणी हौँ हामी र हाम्रा काम गर्ने साथीहरू पनि सबैजना मानवीय नै प्राणी भएको हुँदा कहीँ कतैतिर संशोधनका कुराहरू रहन्छन्। नियमावली हो, नियमावलीलाई भोलि फेरि हजुरहरू हामी बसेर फेरि छलफल गरेर सुधारात्मक रूपमा अगाडि बढाउन सकिन्छ। यो कुनै एकैचोटि बनाइसकेपछि त्यो संविधानै संशोधन गर्नुपर्ने जस्तो विषय पनि होइन, तर छलफल नभइकन कुनै कुनै कुराहरू हुँदैनन्। भने मैले आजसम्म बुझेको इतिहास के हो भन्दा बच्चा पनि एउटा बच्चा पनि नरुँदासम्म आमाले स्तनपान गराउँदैन भन्ने कुरा, बच्चा रुनै पर्छ होइन। त्यसकारण अभिभावक हो राज्य, राज्यसँग हामीले सहयोगको अपेक्षा गर्नुपर्छ, राज्यसँगै माग्ने हो, सरकारसँगै माग्ने हो। सरकारले सबै कुराहरूलाई प्रतिबन्ध लगाएर हिँड्न पनि हिँड्दैन र कति कुराहरू चाहिँ जायज छन् र कति कुराहरूलाई सुधार गर्नुपर्ने छ त्यो कुराहरूमा सरकारले अगाडि जुन बढ्छ त्यो कुराहरूलाई चाहिँ यहाँहरूले त्यसरी नै बुझ्दिनु होला। अब सबैलाई एउटै डोकोमा हाल्नु हुँदैन भन्ने भाषा पनि यहाँ एउटा क्रिएट भएको मलाई लाग्छ। त्यसकारण त्यो कुरालाई पनि बसेरै कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई छलफलको लागि म तयार भएको कुरा पनि भन्न चाहन्छु। र अब अरू यो ढिलै भए तापनि अझै यसका अंशहरूमा केही थप्नुपर्ने, घटाउनु पर्ने, बढाउनु पर्ने हाम्रो तरिकाले हामीले छलफल गरेर केही हुने विषयहरू मैले अघि नै भनिसकेँ। त्यसका कहीँ कतै बुझाएर थपघट गर्नुपर्ने विषयमा बसेर मन्त्रालयसँग छलफल गर्नको लागि यहाँहरूको मेडिएटरको रूपमा पनि म तयार छु भन्दै बाँकी सुधारका कुराहरू, समग्र शैक्षिक सुधारका कुराहरूलाई पनि यहाँहरूले बारम्बार रूपमा र अब आगामी दिनमा पनि यिनीहरू विषय मात्रै नभएर समग्र शिक्षा प्रणालीकै सुधार र शिक्षा नियमावलीकै विषयहरूमा पनि यहाँहरू गम्भीर हुनुहोला र यहाँहरूका सुझाव सल्लाहहरू पनि मैले व्यक्तिगत रूपमा हाम्रा वाट्सएपहरूमा हामीलाई साथ सङ्गत व्यवस्थित भएको बेलामा यहाँहरू सबै लगभग परिचित नै हुनुहुन्छ, पठाउनु होला। सरकारको तर्फबाट सरकारका भन्ने अब सम्बन्धित मन्त्रालयमा पनि भर्सै गर्ने काम चाहिँ हामी गर्छौँ। यो गर्नकै लागि भनेर जनताले हामीलाई पठाउनु भएको हो। सरकार पनि बलियो छ, बलियो छ भन्दैमा कसैलाई फेरि पेलेर जानुपर्छ भन्ने पनि होइन, तर नीतिगत सुधारका कुराहरूलाई चाहिँ अडिग भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरूको साथमा सदा रहने वचन र प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरूलाई चाहिँ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।